नमस्कार, अन्यगासेयो। म आशिष पाण्डे। आज म तपाईहरुलाई इपिएस कोर्स बुक अन्तर्गत रहेर 42 च्याप्टर अर्थात् सासिप इगुवामा खागु छेजाक फर्निचर बनाउनु, फर्निचरका सामग्रीहरू कसरी कसरी बनाइन्छ त भन्ने विषयवस्तुमा रहेर यहाँहरूलाई अध्ययन गराउन गइरहेको छु। आशा छ यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। म ढिला नगरिकन पढाइतर्फ लागेँ। यहाँ भनिएको छ फान्जाङनिमी म रागो हाँसे सयो। फान्जाङनिमले के भनेर भनिसिनु भयो? यहाँ रागो छ, नाउन प्लस रागो, म रागो भनेर फान्जाङनिमले के भनेर भन्नुभएको थियो भन्दा ओनुल काजी थोजाङ छागबुल आजसम्म पेन्टिङको कामलाई कुन्नेल्सु इसुन्यागो हासेसयो। आजसम्म प्याकिङको कामलाई सकाउन सकिन्छ भनेर सोध्नु भएको थियो। यहाँ नु न्यागो हासेसयो भनियो छ, न भनेर सोध्नु भएको थियो, न छ भनेर सोध्नु भएको थियो, न छ भनेर सोध्नु भएको थियो, सोद्धाखेरि सोध्नु भएको थियो, सोध्नु भएको थियो भयो। यहाँ खै भनेर सोध्नु भएको थियो, सिद्ध्याउन सकिन्छ भनेर सोध्नु भएको थियो, रिता कता गइन् भनेर सोध्नु भएको थियो। थर्ड पर्सनले सोधेको कुरालाई अरू कसैसँग व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। हामी यहाँ ग्रामरमा मुनपबमा हामीले रियलका फुवा उल्का फुवा भनेर पढ्छौँ। रियलका फुवा उल्का फुवा भनेको के हो त भन्दाखेरि छ कि भन्ने चिन्ताले, हुन्छ कि भन्ने चिन्ताले अथवा हुन्छ कि भनेर पहिल्यै सावधानी अपनाउँदाखेरि प्रयोग गरिने, चोट लाग्छ कि भनेर सावधानी अपनाउनु, गल्ती गर्छु कि भनेर सावधानी अपनाउनु, बिग्रिन्छ कि भनेर सावधानी अपनाउँदाखेरि केही हुन्छ कि भन्ने पहिल्यै सोच आयो र सावधानी अपनाउँदाखेरि चाहिँ रियलका फुवा उल्का फुवाको प्रयोग गरिन्छ। त्यस्तै नु न्यागो उ न्यागो अनि न्यागो हादा भनेर सोध्नु, अरू कसैले सोधेको कुरालाई अरू कसैलाई इन्डाइरेक्ट स्पिच त्यहाँ मान्छे नहुँदाखेरि उसले भनेर सोधेको कुरालाई बताउँदाखेरि प्रयोग गरिन्छ। शब्दावलीमा हामीले यो पाठमा खागु छेजाक फर्निचर बनाउने अनि छुम्बी तयारी गर्ने, फर्निचर बनावटको तयारी, ख्वाल्यन औई सम्बन्धित शब्दावली पढ्छौँ। फर्निचर बनाउँदाखेरि चाहिने भोक्याबुलरीहरू, शब्दावलीहरू के के हुन् त, शब्दावलीहरू के के हुन् त भन्ने विषयमा पढ्छौँ। त्यस्तै खागु यममा फर्निचरको घिसाई, रगडाई, चिल्लो गराई, मित्र थोजाङ पेन्टिङ गराई, छागप कामका ख्वाल्यन अहुई सम्बन्धित शब्दावलीहरू, फर्निचरको चिल्याउने काम र पेन्टिङ गर्ने काम सम्बन्धित शब्दावलीहरू पढ्छौँ भने यो पाठमा हामीले मुनुवा वा छङ्बोमा संस्कार र जानकारीमा के पढ्छौँ त भन्दाखेरि फिल्तिन खागु, यो कोठाभित्र घरभित्र फिनिसिङ फर्निचर, त्यही फिनिस गरेर त्यही फर्निस्ड गरेर बनाइएका फर्निचरहरू अथवा त्यसलाई एट्याच फर्निचर भनेर पनि भन्न मिल्यो हामीले। एट्याच फर्निचरका विषयमा यो पाठमा हामीले पढ्छौँ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठको अभिप्रायमा, यो पाठले दिन खोजेको हामीलाई निचोडमा के त भन्दा खागु छेजाक छुम्बी वा फर्निचरको बनावटको तयारी र थे तयारीका बारेमा माराल सुइत्ता कुराकानी गर्न सक्ने बनाउँछ अरे। कसरी फर्निचर बनाइन्छ त भन्ने अनि फर्निचर बनाउँदा के तयारी गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्न सक्ने बनाउने रे। त्यस्तै खागु यनमा फर्निचरलाई घिसाई अनि मित र थोजाङ पेन्टिङ गराई छागबे कामका थे बारेमा मुखको सोधेर थेदाबाल सुइत्ता जवाब दिन सक्ने बनाउँछ अरे। फर्निचरको घिसाई र पेन्टिङ गराइका कामका बारेमा तपाईलाई सोध्न सक्ने बनाउँछ अरे। अरू कसैले तपाईलाई सोध्छन् भने त्यसको एन्सर दिन सक्ने बनाउँछ। औई एक शब्दावली एकमा खागु छेजाक फर्निचर बनावट छुम्बी तयारी ख्वालियन सम्बन्धित औई शब्दावली। फर्निचर बनाउने सम्बन्धित बनाउने र बनाउनका लागि तयारी हुने शब्दावलीहरू। यहाँ भनियो वमोक अनि मोक्चे भनेको काठ, मुडो भन्नु मिल्यो। अनि यसको खिरी भनेको लम्बाइ, अनि फोक भनेको चौडाइ, अर्को फुक भनेको मजाले भन्ने अर्थ लाग्छ, फुक फुक मजाले। अनि फोक भनियो भने फेरि फोक काँटा, चम्चा काँटाको काँटा। अनि यहाँ थुके भनियो, थुके भनेको यसको मोटाइ। यहाँ सेन्टिमिटर भनियो, सेन्टिमिटर। अनि त्यस्तै मिलिमिटर भनियो, मिलिमिटर। अनि त्यस्तै इन्ची भनियो, इन्च। अब यहाँ भनिएको छ थेबुल थोप्क्वा नालमुल भनेको टेबलको आरा र ब्लेड, थोप आरा अनि ग्वा र नालमुल भनेको यो ब्लेड, यो टेबल आरा अनि यो ब्लेड। अनि ग्राइन्डर, थेफे रन्जा, कुल कुल छिनो, छेनी पनि भनिन्छ यसलाई। अनि क्लेम्प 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 कस्ने औजार। यहाँ चारी भनिएको छ, चारी भनेको खाले। अनि मेमो आधा भनेको टिपोट राख्नु, टिपोट गर्नु, नोट गर्नु। अब यहाँ भनियो फिङखाने आलमाजन थोगोरुल खोल्ला वाङ यङ्गेरास्यो, खाली ठाउँमा ठिक मिल्ने औजारलाई छानी जोड्नुस्। अब यहाँ हामीले टेबल थोपरो 원목을 자르면 काठलाई काटियो भने 쉽게 자를 수 있어요. सजिलरी काट्न सकिन्छ। यसलाई हामीले यहाँ यसरी जोडा मिलाउन सकियो। अब होमुलचोम फायादनिका खोपिल्टो केही पार्नुपर्ने भएकोले होमुल फादा खोपिल्टो पार्नु, खोपिल्टो पार्नु, खोपिल्टो पार्नु। कुरुल कुरुल चोम खाज्यो बस्यो, केही लिएर आउनुस्, रेती केही लिएर आउनुस्, सरी छेनी केही लिएर आउनुस्। यसलाई हामीले छेनीमा यहाँ लगाउन सकियो। हुलमोगुई फ्योमेनुल काठको सतहलाई, फ्योमेन भनेको सतह, थादुमुल तेनुन धार लगाउँदाखेरि चाहिँ थादुम्दा भनेको धार लगाउनु, धार लगाउनु, धार लगाउनुको अर्थ चिल्याउनु भन्ने भयो यहाँ, चिल्याउनु। फेरि चाहिँ थेफेगा फेरि हो, थेफे रन्जा आवश्यक पर्छ। त्यस्तै चारमा छ, चारमा क्लेम्प च्याप्ने औजार, क्लेम्प च्याप्ने औजार, क्लेम्पका फेरि यो चाप्ने औजार आवश्यक। फ्योमेनुल सरी मैले तीनमा हेरेछु, माफ गर्नु होला। म यहाँ क्लेम्प उरो उन्मोल, क्लेम्प उरो क्लेम्प क्लेम्प रो 원목을 고정하고 fix गरेर छागबामेन फेनियो काम गरियो भने सहज हुन्छ। यो क्लेम्प प्रयोग गरेर, सरी यो क्लेम्प प्रयोग गरेर काम गरियो भने काम गर्न सहज हुन्छ भनियो। रिउल्का फुवा उल्का फुवा हुन्छ कि भनेर, नछ कि भनेर ने चिन्ताले जोगिँदाखेरि, चिन्तामा जोगिँदाखेरि, जोगिँदा हुन्छ कि भन्ने चिन्ताले जोगिँदाखेरि थेपियादा जोगिनु। कुनै पनि काम घटना हुन्छ कि भन्ने चिन्ताले, डरले पहिले सावधानी अपनाउँदाखेरि प्रयोग गरिन्छ। फाछिम हुँदाखेरि उल्का फुवा, मक्ताबाट मगुलका फुवा खान्छ कि भनेर खाने चिन्ताले। फाछिम नहुँदाखेरि रियलका फुवा, अनि रियल फाछिम हुँदाखेरि पनि रियलका फुवा, यसको रियल हटेर ग्रामरको रियल आउँछ। खाँदा खालका फुवा जान्छ कि भनेर, अनि थोल्दा थोलका फुवा घुम्छ कि भनेर, थोल्दा घुम्नु, घुम्छ कि भनेर, घुम्छ कि भनेर, घुम्छ कि भनेर। अब यहाँ भनियो सोनुल थाछिलका फुवा हातमा चोट लाग्छ कि भनेर छाङ्गाबुल किगो पन्जा लगाएर साफोचिरुले खाक्सी पेपर दले चिल्ल्याए भनेको साफोचिर आधा हारा आधा खाक्सी दल्नु, खाक्सी दल्नु, चिल्ल्याउनु काठलाई। वोलमोगी फिए छजुलका फुवा, वमोक काठ फिए पानीमा छजुलका फुवा भिज्छ कि भनेर, भिज्नु भिज्छ कि भनेर थप्केरुल थपसयो तिरपालले छोपे, थप्के तिरपाल, थप्के तिरपाल। त्यस्तै छागप जुङ्गे काम चलिरहँदाखेरि सिलसिर लालका फुवा गल्ती गर्छु कि भनेर खक्चङ दोयो टेन्सन हुन्छ, नगरम नगरम भन्ने हुन्छ, केही भइहाल्छ कि भनेर त्योभन्दा पूर्व नै त्यसमा सावधानी अपनाउनु, त्यसबाट जोगिनु हुन्छ कि भनेर जोगिनुमा के प्रयोग हुने रहेछ त भन्दाखेरि रियलका फुवा उल्का फुवा प्रयोग हुने रहेछ। हामी त्यस्तै यता बनाउनुतिर लागौँ। आलमाजन गसुल खोल्ला मुन्जाङल वान्साङ आस्यो, ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खोजाङ नादा बिग्रनु, बिग्रनु, बिग्रनु। खिदारिँदा पर्खनु, पर्खनु, पर्खनु। त्यस्तै मिकुरजिँदा चिफ्लनु, मिकुरजिँदा चिफ्लनु, चिफ्लनु। अनि त्यस्तै सिजा खाँदा सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु। नुक्के इरनास अबेला, नुक्के अबेला ढिलरी नुत्ताबाट इरनास उठेर वैसाए कम्पनीमा सिजाक हल्का फुवा, सिजाक हल्का फुवा, सरी छिगाक हल्का फुवा, सरी छिगाक, छिगाक हल्का फुवा, छिगाक, यहाँ पनि छिगाक रहेछ, यो सुरु गर्नु होइन, लेट हुनु, लेट हुनु, ढिला हुनु, ढिला हुनु, माफ गर्नु होला यहाँ ढिला हुनु। नुक्के इरनास वैसाए छिगा कालका फुवा ढिलो उठेर कम्पनीमा ढिलो हुन्छु कि भनेर थेक्सिरुल थास्सयो, ढिलो हुनबाट बचे, ट्याक्सी चढे। छागप जुङ्गे खिगेका काम चलिरहँदाखेरि मेसिन खोजाङ नालका फुवा, खोजाङ, खोजाङ नालका फुवा, खोजाङ नालका फुवा मेल दिनौ कोमकोमी निहालेर डिटेली छमगमेयो निरीक्षण गर्छु, निरीक्षण गर्छु, निरीक्षण गर्छु। त्यस्तै छाकप चाङ्गेस सारामदुरी काम गर्ने ठाउँमा मान्छेहरू मिकुर जिल्का फुवा, मिकुर जिल्का फुवा, मिकुर जिल्का फुवा चिप्लिन्छन् कि भनेर फादाकुल केकुतागे थाका सयो भुइँ सफासँग पुसे, क्लियरली पुसे। छिङ्गुगा साथी खिदारिलका फुवा साथीले पर्खिन्छ कि भनेर चोम नुजुल गराएको केही ढिलो हुन्छु भनेर मिरी यल्ला के सयो अगावै सम्पर्क गरे, म केही ढिलो हुँदैछु पर्खिनुहोस् भनेर भने अथवा ढिलै आउनुहोस् भनेर भने। त्यस्तै हामीले फोगीवा खाची थेवारुल वानसँग आसे हो उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। फोगीले भन्छ वे इरक्के खुगे मारिसयो, किन यसरी चर्करी कुरा गर्नुहुन्छ, चिच्याउनुहुन्छ। छाकप चाङ्गे सिकुरवस काम गर्ने ठाउँ होलित भएर नेमारुल मोथुरुलका फा मेरा कुरा सुन्न सक्दैनन् कि भनेर खुगे मारेसयो, चर्करी कुरा गरे, लाउडली कुरा गरे, नेमारुल मोथुत्ता मेरो कुरा नसुन्नु। यहाँ दिबाट हटेर रियलमा परिवर्तन भयो। वे साफोरो छागबुल हेसयो, किन खाक्सीद्वारा काम गर्नुभयो? साफो खाक्सी। वनमोगी यालबास काठ पातलो भएर फुरजिलका फुवा फुरजिदा भाँचिन्छ कि भनेर, फुरजिलका फुवा भाँचिन्छ कि भनेर फुरजिदा भाँचिनु भाँचिनु। साफोरो छागबुल यसो खाक्सी पेपरद्वारा काम गरे, अरू बलिया चिजले गर्दाखेरि पातलो छ भाँचिन्छ कि भनेर खाक्सी पेपरले चिल्ल्याए काम गरे। वे मोक्चे थप्केरुल थपसयो, किन काठमा तिरपालले छोप्नुभयो? फिगा वास पानी परेर मोक्चेगा छजुलका फुवा काठ भिज्छ कि भनेर छत्ताबाट छजुलका फुवा भिज्छ कि भनेर थप्केरुल थपसयो तिरपालले छोपे। त्यस्तै वे क्लिपरुल क्युगो छागबेयो, किन क्लिप घुसाएर काम गर्नुहुन्छ? च्याप्ने औजार किन घुसाएर काम गर्नुहुन्छ? किउदा घुसाउनु। वनमुगी हुन्दुरिलका रिलका फुवा काठ हल्लिन्छ कि भनेर के भन्नु पर्यो? हुन्दुल रि इल्का फुवा रियुलका फुवा हुन्दुरिलका फुवा हल्लिन्छ कि भनेर क्लिपरुल क्युको छागपेयो च्याप्ने औजार घुसाएर काम गरे, क्लिप घुसाएर काम गरे।
오늘은 왜 야근해요? आज चाहिँ किन ओटी गर्नुहुन्छ? यागुन आधा ओटी गर्नु, ओभर टाइम गर्नु। छुमुन ल्याङुन छुमुन र्याङुन छुमुन ल्याङुन मोत माछुलका फुवा मोत माछुलका फुवा यागुन अर्डरको मात्रा पुग्दैन कि भनेर, पुर्याउन सकिन्न कि भनेर ओटी गर्छु। पछाडिका कुरामा कुनै दुविधा नआओस्, पछाडिको बिग्रने कुरालाई बचाउन सक्छु कि भनेर अगावै सोच्दाखेरि, अगावै त्यसको चिन्ता हुँदाखेरि यस्तो हुन्छ कि भन्ने चिन्ताले गर्दा प्रयोग गरियो। रिलका फुवा उल्का फुवा हुन्छ कि भनेर। हामी थेवा इलमा छौँ। थेवा इलले के भन्छ हामी सुनौँ राम्रोसँग।
Connected.
यो मैले 2-3 दिनमा तपाईँहरू प्रष्ट सुन्ने सिस्टम बनाउने छु। यहाँ टेक्निसियन आउनुभएको छैन, त्यही भएर अहिले म स्पिकरमै बजाएँ।
반장님, 원목 준비해 뒀습니다.
आगुङले भन्छ, फान्जाङनिम क्याप्टेनज्यू 원목 준비해 두었습니다। काठको तयारी गरिराखेँ।
이제 재단하면 되지요?
इजे छेदान थोइजियो, अब नापेर काट्यो भने हुन्छ नि, हुन्न र छेदानादा नापेर काट्नु।
잠깐만요.
잠깐만요, एकैछिन है।
이건 우리가 작업할 원목이 아닌 것 같아요.
이건 यो चाहिँ उरीगा हामीले छागपाल काम गर्नेवाला 원목이 फ्ल्याग काठ आनिन गत काठयो होइन जस्तो छ।
25mm 두께가 필요한데
25 मिलिमिटर 25 मिलिमिटर थुकेका फिर्यो मोटाइ आवश्यक परेकोले हो।
이건 35mm짜리인데요.
이건 यो चाहिँ 35 मिलिमिटर चारिन्दे हो, यो चाहिँ 35 मिलिमिटर खाले भएकोले हो। चारी भनियो खाले, हामीलाई आवश्यक पर्ने 25 मिलिमिटर खाले हो, यो चाहिँ 35 मिलिमिटर खाले रहेछ भन्यो।
그래요?
खुरेयो हो र।
실수할까봐 메모를 해두었는데 제가 메모를 잘못한 것 같습니다.
실수 할까봐 메모를 해두었는데 गल्ती गर्छु कि भनेर टिपोट गरिराखेकोले हो, तर
죄송합니다.
제가 메모를 잘못한 것 같습니다। मैले टिपोट गलत गरे जस्तो छ, 잘못 गलत, मैले टिपोट गलत गरे जस्तो छ। 죄송합니다। सरी।
괜찮아요.
괜찮아요, ठिकै छ।
이거 갖다 놓고
이거 갖다 놓고 यसलाई लगेर राख्नुहोस् र
이 가져오세요.
다시 가져오세요, फेरि लिएर आउनुहोस्। यो 35 मिलिमिटरवाला लगेर राख्नुहोस् र 25 मिलिमिटरवाला लिएर आउनुहोस्।
그 사이에 내가 작업 준비를 하고 있을게요.
खुसाइए त्यसको बिचमा नेगा मैले छागप चुम्बिरुल कामको तयारीलाई आगो इसुल्के गरिरहेको हुनेछु।
알겠습니다.
알겠습니다। बुझेँ हजुर।
얼른 다시 가져올게요.
얼른 다시 가져올게요. तुरुन्तै फेरि लिएर आउनेछु।
그래도 작업 전에 확인했으니까
그래도 तैपनि 작업 전에 확인했으니까 काम गर्नुभन्दा पहिला चेक जाँच गरिएकोले 다행이에요, सौभाग्य भयो। हामीले त्यसबाट 35 को मिलिमिटरबाट काम गरिएन, पहिल्यै हामीले चेक जाँच गरियो, पहिल्यै चेक जाँच गरेको कारणले सौभाग्य भयो, हाम्रो गल्ती भएन।
다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
원목 두께가 다른 걸 쓰면 काठ फ्ल्यागको मोटाइ अर्को प्रयोग गरियो भने खुनिल नागदुनियो बर्बाद हुनबाट जोगिने कारणले हो। खुनिल नादा बर्बाद हुनु, सरी खुनिल नागदुनियो बर्बाद हुने कारणले हो। यदि हामीले 25 को काम गर्न थियो त्योभन्दा हामीले अर्को 35 को काम गरियो भने बर्बाद हुने कारणले हो। खुनिल नादा भनेको बर्बाद हुनु अनि खुनिल नादाबाट गदुनियो भनेको एको कारणले हो, बर्बाद हुने कारणले हो भन्यो यहाँ। थेदाफे फुवायो जवाब दिए हेर्नुस्। आगुङसिनन मुसुन इरुल हाल्कयो। आगुङजीले चाहिँ के काम गर्नेछ? आगुङजीले चाहिँ अहिले भर्खर चाहिँ थारुन 원목을 가지러 खाल गयो, अर्को फ्ल्याग लिन जानेछ। आगुङसिनन अत्तन 원목을 가져와야 해요। आगुङले चाहिँ कस्तो फ्ल्याग लिएर आउनुपर्छ? 25 मिलिमिटर चारी 원목을 가지고 와야 돼요। 25 मिलिमिटरवाला फ्ल्याग काठ लिएर आउनुपर्छ। यहाँ भनिएको छ छेसिदैन फ्योयनुल वारेङ आयो थेवाए फोसे उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 15 मिलिमिटर चारी रो छुम्बी आधा 25 मिलिमिटर खाले तयारी गर्नु, छालमोत खाजेओदा गलत लिएर आउनु, 25 मिलिमिटर चारीगा मात्ता 25 मिलिमिटर खाले मिल्नु लाई गाले भन्छ फान्जाङनिम क्याप्टेनज्यू वनमोगुन फ्ल्याग चाहिँ काठ चाहिँ यो काठ 25 मिलिमिटर चारी रो छुम्बी आमिन दैचियो 25 मिलिमिटर खाले तयारी गर्यो भने हुन्छ, खाले नै तयारी गर्यो भने हुन्छ। माजा यो सही हो। आक्का मारे नुन्दे अघि कुरा गरिएकोले हो। इजबरेसयो बिर्सिनु भयो, इजबरेसयो बिर्सिनु भयो, बिर्सिनु अनि अह होइन आल्गो हिँड्नुन्दे बुझिरहेकोले हो, तर होक्सी मेरो विचारमा छालमोत खाजिवलका फुवा गलत लिएर आउँछु कि भनेर वागिन आरेको यो चेक जाँच गर्न भनेकोले हो, पुष्टि गर्न भनेकोले हो, तपाईँलाई सोधेको कुरो हो। र 25 मिलिमिटर चारी गा माझनिका 25 मिलिमिटर खाले मिल्ने भएकोले अल्लुन छुन्बियासियो तुरुन्तै तयारी गर्नुहोस्। त्यस्तै हामीले भन्नु पर्यो क्लिपरो क्लिपद्वारा खोजनादा फिक्स गर्नु, छेगा छालमत खियकाको इत्ता मैले गलत सम्झिरहेको हुनु, क्लिपका मात्ता क्लिप मिल्नु। 반장님 क्याप्टेनज्यू क्लिपुन क्लिपरो क्लिपद्वारा हामीन दैच्यो गर्यो भने हुन्छ। सरी 반장님 क्लिपरो खोजन हामीन दैच्यो क्लिपद्वारा फिक्स गर्यो भने हुन्छ। 맞아요. 아까 말했는데 잊어버렸어요.
ठिक भन्यो, अघि कुराकानी गरेकोले हो, बिर्सिनु भयो। आनियो, आल्गो हिन्नुन्दे 혹시 मेरो विचारमा 제가 잘못 기억하고 있을까 봐, मैले गलत सम्झिरहेको छु कि भनेर वागिनारेको यो चेक जाँच गर्न भनेकोले हो। खुरे हो र क्लिपगा माजुनिका क्लिप मिल्ने भएकोले अल्लुन छुनबियास्यो। तुरुन्तै तयारी गर्नुस्। अब यहाँ यो पाङछिप नभएर पाङचिप हुन्छ। पाङचिप यो उच्चारण कोरियाको यो नेटिभ उच्चारण अहिले दिएको छ, पाङचिप। यो बेकरी, बेकरी। त्यस्तै नुन तोङजा, नुन तोङजा यो आँखाको नानी, आँखाको नानी, नुन आँखा तोङजा नानी। अनि यहाँ सोङकाराक, सोङकाराक, सोङकाराक औँला, हातका औँला, सोङकाराक। अनि सान्से, सान्से पहाडी चरा, पहाडी चरा, पहाडी चरा, पहाडी चरा। अनि सोन चेजु, सोनचेजु हस्तकला, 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 हस्तकला। त्यस्तै सुलचिप, सुलचिप भट्टी, भट्टी रक्सी पिउने ठाउँ। अनि आचिमपाप, आचिमपाप बिहानको खाना, बिहानको खाना, बिहानको खाना। अनि फाल पादाक, फालपादाक पैतला, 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 पैतला। त्यस्तै हामी अहुई इमा शब्दावली दुईमा के भनियो त भन्दा खागु यम्मा मित फर्निचरको घिसाई र थोजान पेन्टिङ छागप काम ख्वाल्यन अहुई घिसाई र पेन्टिङ सम्बन्धी शब्दावली। यहाँ फुम्मुगी भनियो, फुम्मुगी स्प्रेयर, स्प्रेयर, स्प्रेयर छर्किने भाँडो। त्यसले के काम गर्छ त भन्दा मुरुल पुरिदा गर्छ, पानी छर्किने काम गर्यो। मुरुल पुरिदा, पुरिदा पानी छर्किनु, मुरुल पुरिदा। अनि साफो यो खास्की पेपर। सेन्दिङ लादा अथवा साफो छिरो लादा यो रगड्ने काम गर्छ, घस्रने काम गर्छ, घसार्ने चिल्लो बनाउने काम गर्छ। अनि यो होम खोपिल्टो, खोपिल्टो दरार। अनि यो फथी, यो पुटिङ। अनि फथी हेरा यो पुटिङ गर्ने औजार, यो पुटिङ गर्ने, पुटिङ गर्नु, पुटिङको भाँडो। अनि होमुल मेउदा खपिल्टो पुर्नु, मेउदा पुर्नु, खपिल्टो पुर्नु। त्यस्तै छेसो, सेसो प्राइमर, प्राइमर, प्राइमर। अनि रोलर, रोलर, रोलर भयो। अनि छोबल चेरल छिरादा, छोबल चेरल छिरादा अथवा फारुदा, यो प्राइमर दल्नु भन्ने अर्थ लाग्यो, दल्नु। अनि त्यस्तै यो दल्नु कोट लगाउनु भन्ने अर्थ लाग्यो, यसको कोट लगाउनु, यो कोट लगाएर कता कता दल्ने भन्ने कोट लगाउनु। यो फेन्ट, पेन्ट, पेन्टिङ। फेन्ती सिरिल छिरादा कलर गर्नु, कलर गर्नु, यो प्राइमर दल्नु थियो, अनि त्यसपछि यो कलर गर्नु। अनि फुत पेन्टिङ ब्रस, पेन्टिङ ब्रस फुत। अनि यो फानिसी, फानिसी लेम्प दल्नु, यो लेम्प दल्नु। अनि मागाम सेरुल सिरादा फारुदा, यो फिनिसिङ गर्नु, फिनिसिङ, अनि यो फिनिसिङ गर्नु, फिनिस गर्नु, अन्तिम कोट लगाउनु भन्ने यसलाई फिनिसिङ गर्नु। त्यस्तै फेन्त्रुल सक्ता होनाबादा पेन्ट घोल्नु, कलर घोल्नु, हैन, कलर घोल्नु। स्प्रे गन, स्प्रेयर गन, स्प्रेयर गर्ने भाँडो। अनि त्यस्तै यो गन, स्प्रेयर गन, यहाँ कलर राखिएको हुन्छ, यसरी स्प्रे गरेको हुन्छ। अनि स्प्रेयर पुरिदा, पुरिदा स्प्रेयर छर्कनु, पुरिदा छर्कनु। अनि माल्लिदा खन्जुवादा सुकाउनु। अनि यो यलफुङ्गी भनेको सुकाउने पङ्खा, हिटिङ गर्ने, हिट दिने, सुकाउने पङ्खा। थोसेक पेन्टिङ भइहाल्यो, कलर, थोसेक कलर। अब यहाँ भन्नु पर्यो आलमाजन गसुल खोला थेवारुल वान्सङ आस्यो, ठिक मिल्ने कुरालाई छानी संवादलाई कम्प्लिट गर्नुहोस्। माल्लिदा सुकाउनु, माल्लिदा सुकाउनु, सुकाउनु। अनि होमुल मेउदा खोपिल्टो पुर्नु, खोपिल्टो पुर्नु, खोपिल्टो पुर्नु, खोपिल्टो पुर्नु। अनि साफो चिरादा, साफो चिरादा खाक्सी दल्नु, खाक्सी दल्नु, खाक्सी दल्नु, खाक्सी दल्नु। अनि मागाम जेरेल चिरादा फाइनल कलर लगाउनु, यो फिनिसिङ गर्नु, फिनिसिङ गर्नु, फिनिसिङ गर्नु, फिनिसिङ, फिनिसिङ गर्नु, फिनिसिङ गर्नु। त्यस्तै यहाँ भन्यो इजे मोल हामेन दयो, अब के गर्यो भने हुन्छ? इजे भनेको के? अब के गर्यो भने हुन्छ? मागाम सेरुल सिरामेन दयो, 붓으로 पेन्टिङ ब्रसद्वारा मागामजे를 칠하면 돼요. 칠하면 돼요. Finishing गर्यो भने हुन्छ। त्यस्तै मोरागो इसो के गर्दै हुनुहुन्छ? मोक्चे काठमा फाइन गोसे खोपिल्टो परेको ठाउँमा फादाबाट फाइन भयो, होमुल फादा घोसी इसासा ठाउँ भएर होमुल मेउगो इसयो खोपिल्टो पुर्दैछु। होमुल मेउगो इसयो, मेउगो इसयो खोपिल्टो पुर्दैछु। त्यस्तै 3मा इजे म हल्कायो, अब के गरौँ त? खोजाङान पेन्टिङ गरिएको खागरेल फर्निचरलाई यल्फोङ्गिरो सुकाउने पंखाद्वारा माल्य छुस्यो, माल्य छुस्यो अथवा खन्चो ए छुस्यो, माल्य छुस्यो, माल्य छुस्यो सुकाइदिनुस्, माल्य छुस्यो सुकाइदिनुस्। मल याद हो के गर्नुपर्छ? साफो छिरेछ अथवा साफोछि रामेन, साफोछि रामेन खास्की पेपरले दल्नुभयो भने फ्योमेनोल मिकुरबकी मान्द्रे याद हो, यो सतहलाई चिल्लो बनाइदिनु पर्छ। हेस साफोछि हेस फ्योमेनोल मिकुरबके मान्द्रे याद हो, सतहलाई चिल्लो बनाइदिनु पर्छ। हुन्छ, आजलाई यति गर्दै फेरि अर्को क्लासमा उपस्थित हुने नै छौँ। भोलिबाट यो भिडियो चाहिँ तपाईहरुले 7 बजे बिहान युट्युबमा हेर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।